बाख्रा पालन व्यवसायमा किसानहरूको आकर्षण बढेको छ। व्यावसायिक रूपमा बाख्रा पालन गरी आम्दानी बढाउने र उन्नत जातका बाख्रा पालन गरी छिटो मुनाफा आर्जनमा किसानहरूको सक्रियता देखिएको हो। दामा अँधेरी कृषि फार्म दर्ता गरी विगत 10 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएका हर्क तामाङ सफल बाख्रा पालक कृषक हुनुहुन्छ। बुधबारेका तामाङले बाख्रा पालनबाट नै वार्षिक 25 लाख बढीको कारोबार गर्नुभएको छ।
यसमा मेरो परिवार सिङ्गैलाई नै इन्भल्भ गरेर काम गर्दैछौँ। अनि अब बिक्री भन्नुपर्दाखेरि वर्षको 25 लाख जतिको बेच्छु। यसमा सबभन्दा छिटो आम्दानी र छिटो बढ्ने भनेको बोयर जातिको नै हो। अब बोयर जाति भनेको प्योर बिउ ल्याउनलाई अलिक समस्या छ। अब हामीले भने जस्तो पाइँदैन, जहीँ तहीँ पाइँदैन। अनि त्यो एक दुई ठाउँ मात्रै निश्चित क्षेत्रमा मात्रै पाउने भएकोले गर्दा धेरै महँगो, एउटै बोकाको दाम 4 लाख 5 लाख हालेर ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ 6 महिनाको पिरियडमा त्यसबाट निक्लेको क्रस चाहिँ तपाईँको 50 के अरे 30देखि 35 किलोको हुन्छ एभरेजमा। त्यही अहिले मैले गर्नु बोयरको। अनि यहीबाट चाहिँ आफू आफै नै यही गर्छु तालिम गरेर। अनि अब यो यहीबाट पनि राम्रै पाठाहरू आइरहेको छ।
दक्षिणी इलामको रोङ गाउँपालिका र माङ्सेबुङ गाउँपालिकामा व्यावसायिक बाख्रा पालन अभियान सुरु भएको छ। बाख्राको नस्ल सुधारमा गाउँपालिकाले कार्यक्रम सञ्चालन गरेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले बाख्राको खोर निर्माण, डिपिङ, ट्याङ्की निर्माण र बोयर जातका बाख्रा वितरणमा सहयोग गरेको जनाएको छ। बोयर जातको नस्लमा बढी आम्दानी देखिएकाले यसको माग समेत उच्च रहेको बताइएको छ। किसानले स्थानीय खरी, जमुनापारी, पुङपुङे जातका बाख्रा पालन गर्दै आएका छन्।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।